पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ टिकौली चौर आडैमा तारजालीले बारेर राखिएको ठूलो क्षेत्र छ। रत्ननगर नगरपालिका 10 स्थित पञ्चकन्या सामुदायिक वनको यही ठाउँमा वैशाख अन्त्यतिर कृष्णसार ल्याएर राख्ने तयारी छ। 3 वर्ष अघि नै बनेको संरक्षित क्षेत्र इन्क्लोजरमा कृष्णसार ल्याउन ढिलाइ भएपछि सरसफाइविहीन बनेको थियो। तर सरकारले करिब एक महिना अघि चितवनमा कृष्णसार स्थानान्तरण गर्ने निर्णय गरेपछि यसको व्यवस्थापनको जिम्मा पाएको रत्ननगर नगरपालिकाले अहिले संरक्षित क्षेत्रको सरसफाई र व्यवस्थापन काम गरिरहेको छ।
झाडी बढेको झाडीहरू चाहिँ फाँडिरहेछन्। अनि त्यहाँ खानेपानीको पोखरी पनि छ, त्यहाँ चाहिँ त्यो चलेको थिएन, त्यो पनि मर्मत गरेर पानी चलिसकेको छ। अब यो यहाँसम्म आउने बर्खा बेला हिलो हुन्छ। बाटो बनाउने काम पनि अब भोलिबाट सुरु हुन्छ। अहिले त्यो स्टेटबाट ठेकेदारलाई दिइसकेको छ, भोलिबाट सुरु हुन्छ। लगभग हामी 10 दिनभित्र यो भित्रको सबै निर्माण कार्य चाहिँ यहाँ बनाउनु पर्ने जति कुरा चाहिँ बनाउँछ र केही यहाँ एक दुईवटा सेडहरू पनि बनाउनु पर्ने छ। पानी परेको असिना आयो, हावाहुरी आएको बेलामा अब केही साह्रो बस्ने घरहरू पनि दुईवटा बनाउनु पर्ने छ, त्यो काम पनि भोलिबाट नै सुरु हुन्छ।
बर्दियाबाट चितवनमा 12वटा पोथी र 6वटा भाले गरी 18वटा कृष्णसार ल्याइनेछ। सोही अनुसार अहिले कृष्णसारलाई आवश्यक पर्ने घाँसे मैदान, खुला ठाउँ व्यवस्थापनका लागि काम भइरहेको छ। सुरक्षित क्षेत्रमा 2वटा कृत्रिम पोखरी बनाएको छ। त्यसमा सोलरको माध्यमबाट पानी व्यवस्थापन गरिन्छ। हाल एउटा पोखरी मर्मत गरी पानी राखिएको छ भने अर्को पोखरीको मर्मतको काम भइरहेको छ। अहिले मर्मत सम्भार र सरसफाइमा 20 जना कर्मचारी खटिएका छन्। बर्दिया र शुक्लाफाटामा मात्रै रहेको कृष्णसार चितवनमा ल्याउन थालेपछि स्थानीय पनि उत्साहित छन्।
अब हाम्रो यो ठाउँमा नयाँ नदेखेको चिज अब नयाँ जनावर अब ल्याउँदै हुनुहुन्छ अनि खुसी नै छौँ। अब हामीले नि हेर्न पाइयो। अब।
रत्ननगर नगरपालिकाले 2 जना कर्मचारीलाई कृष्णसारको आनीबानी र आहारको बारेमा बुझ्न बर्दिया पठाउँदैछ। उनीहरू नै पछि कृष्णसारको रेखदेखमा निरन्तर खटिनेछन्। संरक्षणमा सहयोग पुगोस् भनेर वडा नम्बर 10 ले स्थानीयको सहभागितामा संरक्षण समिति समेत गठन गरेको छ। 30 बिघाको संरक्षित क्षेत्र बाघ पस्न नदिने गरी बनेको छ। नगरपालिकाले 5 वर्ष अघि नै निर्माण सुरु गरेको संरक्षित क्षेत्र निर्माणमा करिब 4 करोड रुपियाँ खर्च गरेको छ। पर्यटक प्रवेशका लागि टिकट घर र कृष्णसार हेर्न फलामको भ्यू टावर समेत बनाएको छ। कृष्णसारलाई चाहिने तातो र सुक्खा वातावरण यो संरक्षित क्षेत्रमा रहेको छ। पछिल्लो समय 500 भन्दा बढी सङ्ख्यामा रहेको कृष्णसार संरक्षणमा चुनौती थपिँदै जाँदा चितवनको यो ठाउँ प्रभावकारी हुने अपेक्षा छ। पञ्चकन्या सामुदायिक वनको यो ठाउँमा कृष्णसार आइपुग्ने भएको छ। यसले गर्दाखेरि अहिले यहाँ यो ठाउँलाई सरसफाइ गर्ने कामहरू चलिरहेको छ र स्थानीय बासिन्दाहरू खुसी छन्। उनीहरू प्रतीक्षा गरिरहेका छन् कृष्णसारको। कान्तिपुर समाचारका लागि राजु चौधरी, रत्नगर, चितवन।